काम गर्ने क्रममा चाहिँ मलाई थाहा भयो कि त्यहाँबाट कालोबजारी गराउनुहुन्छ, कालोबजारी जस हामीलाई नै गराउनुहुन्थ्यो कि उहाँहरूले। 3 वर्षदेखि एउटै स्यालेरी छ, अलिकति तलब बढाइदिनुहोस् भन्दाखेरि उहाँहरूले हामी नै माथि दिन सक्दैन, जहाँ जान सक्छस् जा, जे गर्न सक्छस् गर भनेर भन्नुभयो है। त्यो म तपाईँलाई क्लिप पनि सुनाउन सक्छु धीरज अग्रवालकै स्वरमा।
डर लागेन त्यति बेला तपाईँलाई?
किन डराउनु, उहाँहरू त्यत्रो कालोबजारी गरेर अझ मैमाथि दमन गर्नुहुन्छ, मैमाथि हाम्रै देशमा आएर, मेरै देशमा आएर मेरै आमाको छातीमा टेकेर मलाई लात हान्छ त म अब कति सहेर बस्नु। छोडिदिएँ मैले डराउन त्यो दिनदेखि। सुरुमा लाँदा चाहिँ मलाई एउटा समात्ने कुरा गर्नुभएको भए म सायद यो प्रोग्रामै गर्दैन थिएँ होला। उहाँहरूले मलाई त्यस्तो भन्नु भएन, हामी भाइ सबैलाई कानुन कारबाही गर्छौँ, थाहा छ नि हामी कस्तो, यस्तो खालको कुरा गर्नुभयो। आएर के भन्नुभयो, शालिग्राम पुडासैनी दाइले चित्तै नबुझ्ने कुरा गर्नुभयो क्या, भाइ जम्मा 2 बोरा चामल छ भन्नुभयो। कालीमाटी जाउँ भन्दा नजाउँ भन्ने, यहाँ आएर समाए 2 बोरा छ भन्ने, यहाँ छैन होला नि त, यसको अन्त गोदाम छ त्यहाँ जाउँ भन्दा त्यहाँ नि छैन होला नजाउँ भन्ने। यसले गर्दाखेरि उहाँहरू देखाउन चाहनुहुन्न भन्ने मलाई प्रष्ट भयो। झ्याप्प घोक्रोमा समाउनु भयो उहाँहरूले। बाहिर 3जना बस्नुभएको रहेछ, सबैजना गाडामगुडुम छिर्नुभयो, 2जनाले बन्दुक निकाल्नुभयो, टाउकोमा यसरी राख्नुभयो, पछाडि हतकडी लगाइदिनु भयो, हुनुहुन्थेन।
वर्दीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
2जनाले हिँडाएर लानुभयो, 2जना पछाडि पछाडि बाइकमा आउनुभयो, टोपीले मुख छोपेर आतङ्कवादीलाई जसरी लानुभयो। चरीलाई मारेको थाहा छ नि, घैँटीलाई मारेको थाहा छ नि, गइस् त कुन डन हो, यस्तो खालको कुरा गर्नुभयो पुलिसहरूले। तँलाई त ठोक्ने हो, आज तर ठोक्ने भनेर लिएर आएको, त्यसलाई ठोक्ने निर्देशन छ, ल के के हो साँचो कुरा भन् भन्नुभयो। सर मेरो बुढी बाहिर छ, बच्चा पनि छैन, प्लिज मलाई नमार्नुहोस्, मैले सब रुँदै भनेको छु सर। उठाउनु भएन
शनिबार तपाईँ थुनामा परिसकेको भन्ने थाहा पाएपछि उहाँले फोन उठाउनु भएन।
भएन, एकलौटी जे जे हाल्नु छ हाल, केही पनि छैन, यस्तो खालको अभिव्यक्ति थियो डिएसपी साहबको।
आर्यनजी नमस्कार, स्वागत छ तपाईँलाई PNP खबर.कममा।
धन्यवाद।
तपाईँको नाम आर्यन तामांग कि अनिल तामांग हो?
मेरो नाम चाहिँ खास नागरिकतामा भएको नाम आर्यन तामांग हो, साथीभाइहरूले अनिल तामांग भनेर बोलाउँछन्, अनिल भनेर बोलाउँछन्।
तपाईँको घर चाहिँ कहाँ हो?
रामेछाप, हजुर, दोरम्बा गाउँपालिका वडा नम्बर 1।
ओके, पछिल्लो समय चर्चित पत्रकार रवि लामिछाने र उहाँको कार्यक्रम सिधा कुरा जनताबारे केही अभिव्यक्ति दिँदाखेरि तपाईँ आलोचित पनि हुनुभयो र धेरै मान्छेहरूले गालीगलोच पनि गर्नुभएको छ। थाहा छ तपाईँलाई यो बारेमा?
हजुर थाहा छ हल्का।
कसरी सुरुवात भयो? तपाईँले यो सिधा कुरासँग तपाईँ कसरी पुग्नुभयो? यो भ्रष्टाचारको बारेमा कसरी थाहा भयो? सुरुवात त तपाईँ यो खाद्यान्नमा भएको भ्रष्टाचारको बारेमा तपाईँ बोल्नुहुन्छ होइन?
हजुर।
यो खाद्यान्नको विषयमा र यो खाद्यान्न सम्बन्धी कम्पनीमा काम गरेको चाहिँ तपाईँले कति भयो, कहिलेदेखि सुरुवात गर्नुभएको?
मैले 3 वर्ष, लगभग 3 वर्ष भयो होला, यो 2073 सालको सुरुवात यस्तै जेठतिर, जेठ असारबाट सुरु गरेको। अनि मैले त्यहाँ चाहिँ काम गरेँ। काम गर्ने क्रममा चाहिँ मलाई थाहा भयो कि त्यहाँबाट कालोबजारी गराउनुहुन्छ, कालोबजारी जस हामीलाई नै गराउनुहुन्थ्यो कि उहाँहरूले।
कसरी चाहिँ कालोबजारी गराउनु हुँदो रहेछ?
उहाँहरूको कालोबजारी कसरी हुन्छ भने उहाँहरूले सरकारलाई देखाउनलाई छुट्टै भ्याट बिल बनाएर देखाउनुहुन्छ है। माल पठाउने बेलामा भ्याट बिल हुँदैन, चलानीको आधारमा मात्र माल पठाइन्छ। अनि सरकारलाई देखाउने बेलामा चाहिँ आफ्नो खुसीले मणगणन्ते नाम, जसलाई एबिसी भन्दो रहेछ उहाँहरूले भन्नुहुन्छ, एबिसी भन्नुहुन्छ होइन, मनमा जे लाग्यो त्यही नाम लेख्ने, कसले लियो त्यसको दर्ता प्यान नम्बर केही पनि दर्ता नहुने, त्यसरी चाहिँ सरकारलाई देखाउनुहुन्छ। अनि माल बेच्ने जुन व्यक्तिहरू छन् नि, उहाँहरू चाहिँ दर्ता भएर पनि बिना भ्याट बिल नै कारोबार गरिराख्नु भएको छ अहिलेसम्म। जति पनि अहिले हाम्रो जति पनि खाद्यान्नहरू सप्लाई भइरहेछ नेपालभरि, उहाँहरू हरेक दोषी हुनुहुन्छ है। किनकि मलाई थाहा छ, मैले त्यहाँ त्यो क्षेत्रमा मैले 3 वर्ष काम गरेको छु। मलाई मात्र होइन, जति पनि खाद्यान्न ओसार पसारमा काम गर्ने भरियाहरू जुन छन् उहाँहरू सबैसँग सोध्न सक्नुहुन्छ, अहिले नै पनि कति भइरहेको होला है।
जस्तो तपाईँको भनाइ चाहिँ जुन इम्पोर्टर हुन्छ, इम्पोर्टरले चाहिँ यहाँ सामान झिकायो नेपालमा होइन, अथवा उहाँहरूले यहाँ प्रड्युस गर्नुहुन्छ, प्रोडक्टहरू निकाल्नुहुन्छ, त्यसलाई चाहिँ सप्लाई गर्दाखेरि भन्नाले रिटेल स्टोरहरूमा सप्लाई गर्दा अथवा होलसेललाई सप्लाई गर्दा चाहिँ उपयुक्त भ्याट बिल नदिने।
हजुर हजुर, उता वीरगन्ज फ्याक्ट्री शिवशक्ति एग्रोमा काम गर्छु म होइन, शिवशक्ति एग्रोमा काम गर्थेँ। शिवशक्ति एग्रोले पठाउने मालहरू एकदम क्लियर छ, आउँदासम्म काहीँ केही भएको हुँदैन। आइसकेपछि यहाँको डिपोले रिटेल्सहरूलाई दिँदाखेरि चाहिँ उहाँहरूले लुकाउनुहुन्छ कि खुलाउनुहुन्न केही पनि।
अनि सरकारलाई देखाउने बेलामा चाहिँ एउटा व्यक्तिको नाम लेखेर मणगणन्ते नाम, जुन नामको मान्छे जन्मेकै पनि हुँदैन त्यस्तो नाम लेखेर दिनुहुन्छ, काठमाडौँ लेख्नुहुन्छ, त्यहाँ पुरा ठेगाना नै खुलेको हुँदैन।
जस्तो भ्याट बिल काट्दा त अरूको प्यान नम्बर अथवा भ्याट नम्बर पनि अनिवार्य रूपमा चाहिन्छ होइन र?
चाहिन्छ। तर उहाँहरूको भ्याट बिल मैले देखाइ पनि सकेको छु, मसँग अझै छ, कुनैमा पनि त्यसमा नम्बर लेख्नुहुन्न।
यदि त्यस्तो भएको खण्डमा कर कार्यालयमा मिसम्याच पनि त आउँछ नि।
आउँछ, उहाँहरूको मिलीमहत्व छ, नत्र वर्षौँदेखि कसरी चलिरहेको छ यो सब, तपाईँ आफै भन्नुहोस्। मसँग छ सबै प्रुफ।
जस्तो कर कार्यालयमा त यदि त कसैको भ्याट नम्बर प्यान नम्बर हामीले गलत हान्यौँ भने त त्यो त सोझै मिसम्याच देखाउँछ होइन र?
हो, मिसम्याच देखाउँछ। त्यसमा जुन सरकारलाई देखाउने भ्याट बिल हुन्छ त्यहाँ त नम्बर, भ्याट नम्बर, त्यो प्यान नम्बर केही लेखेकै हुँदैन, नाम लेखेको हुन्छ, त्यो व्यक्ति पनि को हो थाहा छैन।
अनि त्यो रिसिट, त्यो भ्याट बिल चाहिँ अनि सरकारले एक्सेप्ट गर्छ, कर कार्यालयले त्यसलाई एक्सेप्ट गर्छ?
3 वर्ष भयो मैले काम गरेको, 3 वर्षदेखि त उहाँहरूले एक्सेप्ट गरिराख्नु भएको थियो त, के भ्याटको त्यति बेलासम्म करै नतिरी छानबिनै नभइकन कारोबार भइरह्यो होला र सर?
तपाईँले काम गरेको कम्पनीको नाम चाहिँ शिवशक्ति एग्रो,
हजुर, शिवशक्ति एग्रो। यो
जुन होलसेल उहाँहरूले यहाँबाट वितरण गर्नुहुन्थ्यो काठमाडौँको डिपोबाट, त्यो डिपोको नाम चाहिँ?
डिपोको नाम पनि यो शिवशक्तिकै डिपो हो त्यो है, तर उहाँहरूले बाहिर देखाउनको लागि, देखाउने दाँत भन्छ नि, लक्ष्य इन्टरप्राइजेस राख्नुभएको छ।
यो दुईटा छुट्टा छुट्टै कम्पनी।
कम्पनी भन्नाले कम्पनी त शिवशक्ति कम्पनी नै हो होइन। जे होस्, चिनी र तेल जति बढी ट्याक्स लाग्ने हुन्छ नि, त्यसलाई चाहिँ उहाँहरूले यदि कतैबाट केही यसो भइहाल्यो भने आफू बस्नको लागि अगाडि सार्ने एउटा माध्यम मात्र, एउटा कसैलाई थुपार्न, दोष थुपार्न यसले गरेको हो भनेर एउटा सानो खडा गरेको हो लक्ष्य इन्टरप्राइजेस। उहाँहरूको मार्फत चाहिँ तेल चिनी बढी कर लाग्ने, ट्याक्स लाग्ने चाहिँ उहाँहरूको माध्यमबाट गर्नुहुन्छ। अनि जुन करहरू छुट्छ, जुनमा लाग्दैन, दाल चामल, यिनीहरू चाहिँ उहाँहरूले शिवशक्ति एग्रोकै नामबाट गर्नुहुन्छ।
तपाईँले 3 वर्ष काम गर्नुभयो यो कम्पनीमा, वार्षिक कति जति कर छली गरेको हुन सक्ने अनुमान तपाईँको छ?
यसमा त हिसाबै गर्नुपर्ने हुन्छ सर है, किनकि यो हिसाब फेरि छर्लङ्ग हुन्छ सर। यहाँ कसैले ढाँटेर लुकेर लुक्नेवाला छैन। कसरी छर्लङ्ग हुन्छ भने
जस्तो यत्रो तपाईँ लागिरहनु भएको छ यसको विरोधमा, तपाईँले अनुमान त गर्नुभयो होला नि, वार्षिक यति कर छली गरिरहेछन् यिनीहरूले भन्ने कुरा त अनुमान गर्नुभयो होला।
दिनमा एक टडक तेल आयो भने पनि 22,000, 2200 कार्टुन आउँछ। 2200 इन्टु अब कति छ अहिलेको रेट, 1200-1300 गऱ्यो भने पनि कति हुन्छ, धेरै हुन्छ सर। यो त मैले चाहिँ सक्दिनँ गर्नलाई होइन, तर यो छानबिन गऱ्यो भने चाहिँ पुष्टि हुन्छ। किनकि शिवशक्ति कम्पनीले उहाँबाट आउँदाखेरि त आएको छ नि, कति माल आएको छ त्यहाँको त आएको रेकर्ड त हुन्छ, सबै छ। तर त्यो माल आएको जसरी आयो राम्रोसँग, त्यसरी राम्रैसँग गयो कि गएन भनेर छानबिन गर्दा थाहा हुन्छ कति माल चाहिँ कालोबजारी भयो र कति माल चाहिँ सही ढङ्गले पठाउनु भयो। त्यो एकदम छर्लङ्गै हुन्छ सर।
तपाईँले यसरी अनुमान लगाउनु भयो कि यसरी शिवशक्ति एग्रोबाट चाहिँ कर छली भइरहेको छ भन्ने, त्यस पछाडि तपाईँ सिधा कुरा जनतासँगको टिममा जानुभयो, उहाँहरूले के भन्नुभएको थियो पहिला,
म उहाँहरूको टिममा जानुभन्दा अगाडि म ठुलो कर कार्यालय गएँ, शाखा कार्यालयमा पठाउनु भयो। मैले शाखा कार्यालयमा निवेदन पनि हालेँ, उहाँहरूबाट कुनै त्यस्तो चासो देखाउनु भएन उहाँहरूले।
के भनेर निवेदन हाल्नुभएको थियो तपाईँले?
मैले त्यहाँ कसरी हुन्छ भनेर सबै सरकारलाई देखाउने भ्याट बिल कसरी लगिन्छ भनेर लाने चलानी सबै राखेर यहाँ दिन दहाडे कालोबजारी गराइराख्नु भएको छ भनेर मैले आफ्नो निवेदन दिएको छु बालाजुमा होइन। तपाईँ हेर्न सक्नुहुन्छ, फागुन 5 गते दिएको छु मैले, त्यहाँ तल रिसेप्सनमा लेखेरै दिएको छु होइन। मेन व्यक्तिकै रुममा गएर उहाँको सम्बन्धित व्यक्तिकै हातमा दिएको हुँ मैले होइन। तर उहाँहरूबाट त्यस्तो कुनै चासो चाहिँ देखाउनु भएन।
कर कार्यालयबाट कुनै चासो देखाउनु भएन। मैले यति बेला काटेँ तपाईँलाई। तपाईँलाई अहिले विभिन्न आरोप पनि लागेका छन्, फिरौतीका आरोपहरूदेखि लिएर अनेक आरोपहरू पनि लागेका छन्, त्यसमा हामी अहिले पछि फेरि कुरा गरौँला। तर तपाईँ कर कार्यालयसँग जान चाहिँ किन, मतलब तपाईँले कसरी म जान्छु यो कालोबजारीबारे बोल्छु भन्ने कुरा कसरी आयो तपाईँको दिमागमा? किनकि तपाईँ त्यही कम्पनीमा काम गरिरहनु भएको मान्छे।
हामी त उहाँको कामदार है, काम गर्ने मान्छे, हामीलाई ठुलो कुराहरू यताउता हामीलाई सोच्नलाई अब हेर्नुहोस् है, सानो मान्छेले सानै कुरा गर्नुपर्छ भन्छन्। अहिले चाहिँ आएर म ठुलो कुरा गरिरहेको छु, किन गरिरहेको छु, गर्नै पर्यो, बाध्यता भयो। त्यति बेला अब 3 वर्ष काम गर्दाखेरि होइन, जति पनि काम गरेँ मलाई थाहा थियो यहाँ भइरहेको छ भनेर। मैले बेला बेलामा सानो सानो प्रमाणहरू जुटाइरहेको थिएँ, जुटाइरहेको थिएँ, जुटाएर पछि सबै प्रमाणहरू थियो। पछि आएर हामीलाई अलिकति तलब, 3 वर्षदेखि एउटै स्यालेरी छ, अलिकति तलब बढाइदिनुहोस् भन्दाखेरि उहाँहरूले हामी नै माथि दिन सक्दैन, जहाँ जान सक्छस् जा, जे गर्न सक्छस् गर भनेर भन्नुभयो है। त्यो म तपाईँलाई क्लिप पनि सुनाउन सक्छु धीरज अग्रवालकै स्वरमा।
ओके, अचम्मको कुरा पनि तपाईँले अघि सुनाउनु भयो, जम्मा 2000 रुपियाँ मासिक बेसिक स्यालेरीमा काम गर्नुहुन्थ्यो अरे, हो त्यो कुरा सत्य हो?
एकदम सत्य हो। त्यहाँ गएर हरेक
अनि 2000 रुपियाँमा अहिलेको युगमा चल्छ त गुजारा?
2000मा त गुजारा चल्दैन। उहाँहरूले दिनुहुने चाहिँ हामीलाई कम्पनीबाट पाउने चाहिँ त्यति हो।
बेसिक।
हजुर, अब त्यति पाउने हो। हामीले चाहिँ जहाँ जहाँ सामान पुर्याउँछौँ, लोड अनलोड जहाँ जहाँ हुन्छ त्यहीँबाट हामीले चाहिँ आफ्नो काम गरेको जे होस् हिसाब गरेर लिन्छौँ, त्यसैले हामी चल्छौँ।
तर कुनै पनि कम्पनीले यदि कुनै श्रमिकलाई यदि हायर गर्छ, आफ्नो के भन्छ काममा लगाउँछ भने 2000 स्यालेरी त सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा धेरै नै कम हो नि। यसबारे चाहिँ तपाईँले बोल्नु भएन?
बोलेँ नि, गोले।
यही कारणले गर्दा नै तपाईँ यो करको कुरामा जानु भएन।
हजुर, म यो कुरालाई लिएर हाम्रो बागबजारमा यो के भन्छ मजदुर सङ्गठनसम्म गएँ, कुराहरू राखेँ उहाँहरूसँग। उहाँहरूले नि भन्नुभयो तिम्रो अब त्यहाँ कसरी काम गरिरहेछौ, तिमी त्यहाँको स्टाफ भनेर उसले भन्छ भन्दैन, त्यसमा हुन्छ फरक पर्छ, त्यस्तो खालको कुरा गर्नुभयो। अनि उहाँहरूले अब सबै कुराहरू लुकाउनु भयो, अब सबै कुरामा हामीलाई नै दबाब दिनुभयो।
जस्तो यो 2000 मात्रै पारिश्रमिक दिएको प्रमाण चाहिँ तपाईँसँग छैन होइन?
अब हेर्नुहोस्, 2000 लिँदाखेरि हामी चाहिँ साइन गरेरै लिन्छौँ होइन, मसँग चाहिँ छैन त्यो पेपर होइन, अहिले मैले राख्नुपर्ने रहेछ, सायद मबाट नि त्यो गल्ती चाहिँ भयो कि जस्तो अहिले लाग्छ। मैले सायद त्यो पनि राखेको भए मलाई सजिलो हुन्थ्यो। तर तपाईँ सोध्न सक्नुहुन्छ, म मात्र होइन, त्यहाँ काम गर्ने अरू धेरै हुनुहुन्छ होइन, उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ कि कति दिन्छ यहाँ काम गरेको बापत भनेर।
अहिले पनि हुनुहुन्छ उहाँहरू?
उहाँहरू अहिले पनि त्यहीँ काम गरिराख्नु भएको छ,
हामीले भेट्न चाह्यौँ उहाँहरूलाई भने तपाईँले भेटाउन सक्नुहुन्छ।
एकदम स्योर।
त्यस पछाडि तपाईँले यो कर कार्यालयमा जानुभयो, ठुला करदातामा जानुभयो, त्यस पछाडि कर कार्यालयमा गएर तपाईँले निवेदन दर्ता गर्नुभयो, अनि के भयो त्यस पछाडि?
उहाँहरूबाट केही पनि सुनवाई भएन, उहाँहरूबाट त्यस्तो खोजनीति केही पनि नभएपछि चाहिँ म न्युज 24 गएँ। सबैले त कहीँबाट सहारा नपाएपछि त मान्छे रवि लामिछाने कहाँ जाँदो रहेछन्, मैले पनि बुझेँ, थाहा पाएँ।
न्याय नपाए रवि लामिछानेका जानु भनेर उखानै बनिसकेको छ आजकल होइन? तपाईँ एक्लै जानुभएको थियो कि अरूलाई पनि लिएर जानुभएको थियो?
म एक्लै थिइनँ, अरू पनि थियो मसँग, साथीहरू थियो।
नाम तोक्न सक्नुहुन्छ?
अहिले एउटा देवी, उहाँ दिदी, देवी दिदी भन्छु म, उहाँको थर मलाई थाहा छैन। अनि मेरो साथी छ पवन भन्ने छ, धेरै छ। जस म 10-12 चोटि जाँदा कहिले कसलाई कसलाई कहिले कसलाई लिएर गएको थिएँ।
10-12 चोटि जानुभयो। अनि तपाईँको यो कालोबजारीसँग सम्बन्धित रहेको विषयमा चाहिँ कार्यक्रम एकचोटि प्रसारण भयो।
हजुर, म गएँ, सबै मसँग भएको सबै मैले पुर्जीहरू
तपाईँलाई डेट याद छ कुन दिन तपाईँ पहिलोचोटि रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगको टिमसँग भेटघाटमा जानुभएको थियो?
त्यो डेट भनेपछि मैले 5 गते त्यहाँ गएँ, 6 गते त्यहाँ गएँ, 7 गते त्यहाँ, 6 गते या 7 गते फागुनको दुईटामा एउटामा।
त्यस पछाडि 7 गतेको कार्यक्रममा प्रसारण भयो भन्नुभएको थियो तपाईँले होइन?
हजुर, 7 गतेको कार्यक्रममा प्रसारण गरिदिनु भयो।
त्यो स्टिङ अपरेसनमा तपाईँ पनि सँगै हुनुहुन्थ्यो?
हजुर, त्यसमा मेरो पनि इन्टरभ्यू लिनुभएको छ। उहाँहरूले आफैले भनेर म 6 गते गएँ होइन, 6 गते गएको हो, 7 गते त उहाँहरूले 6 गते गएँ, 5 गते त्यहाँ, 6 गते 7 गते। हजुर, उहाँहरूले होइन भने बमोजिमै स्ट्रिङ अपरेसन भएको हो। म आफैले माल लगेर गएर फोन गरेर म बिना भ्याट बिल माल लगेर जाँदैछु, आउनुहोस् न त देखाउनुहोस् न भनेर नै उहाँहरू आएर समात्नु भएको हो।
तपाईँ आफै त्यो कम्पनीको कामदार हुँदा हुँदै तपाईँले स्टिङ अपरेसनमा पनि सहायता गर्नुभयो।
हजुर,
डर लागेन त्यति बेला तपाईँलाई?
किन डराउनु, उहाँहरू त्यत्रो कालो बजारी गरेर अझ मैमाथि दमन गर्नुहुन्छ, मैमाथि हाम्रै देशमा आएर, मेरै देशमा आएर मेरै आमाको छातीमा टेकेर मलाई लात हान्छ त म अब कति सहेर बस्नु। छोडिदिएँ मैले डराउन त्यो दिनदेखि।
त्यस पछाडि तपाईँले भन्नुभएको छ मलाई प्रहरीले बिना वर्दीमा आएर अपहरण शैलीमा उठाएर लगियो र प्रहरी हिरासतमा राखियो भनियो। त्यो कति गतेको घटना, कहिलेको घटना र कसरी उठाइएको थियो त्यसलाई पनि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न मलाई।
फागुन 7 गते उहाँहरूले मेरो प्रोग्राम देखाउनु भयो, स्ट्रिङ अपरेसनमा पारेको प्रोग्राम देखाउनु भयो। म 8 गते पनि गएँ, उहाँहरूलाई भने अब एउटा त समाउनु भयो, स्ट्रिङ अपरेसन भयो, देखायो, मैले त तपाईँलाई पुर्जीहरू दिएको छु, त्यो त हजारौँको छ, कतिको छ तपाईँलाई थाहा छ त सबै देखाइसकेको छु, मैले त्यत्रो देखाएँ। अब एउटा समात्यो भने त ती सब त बाठो हुन्छन्, भोलि तिनीहरूले आफ्नो डिफेन्सलाई कसले कता कसले कता सार्न सक्छ। त्योभन्दा पहिला फलोअपको कुरा गर्नुभएको छ, तपाईँहरूले फलोअप गर्छु भन्नुभएको छ, प्रतिबद्धताका साथ भन्नुहुन्छ रवि दाइले होइन। अनि त्यसो भए जाउँ न त, अब एउटा समाउँ न त एक दुईटालाई भन्दाखेरि उहाँहरूले अहिले चाहिँ नसमाउँ भन्ने खालको कुरा गर्नुभयो कि अहिले समातेन भने त सबै बाठो भइहाल्छ नि त, अहिले समाउनुपर्छ दाइ, नभए त यो कुरा सार्वजनिक भइसक्यो, भोलि पर्सिमा त सामानहरू सारिसक्छ भन्दाखेरि ल नि त ल जाउँ कतै जाउँ भन्नुभयो
यो कुरा चाहिँ कोसँग गर्नुभएको थियो?
उहाँको टिमसँग,
टिम भन्नाले नाम तोकेर भन्नुहोस् त।
रवि शालिग्राम पुडासैनी दाई अनि दिपक बोरा दाईहरूसँग गरेको थिएँ।
8 गतेको कुरा।
8 गते या 9 गते हो, जान गएको छु म, दिल्ली गएको छु, अहिले मलाई त्यति याद छैन, तपाईँ गेटमा गएर हेर्न सक्नुहुन्छ भाइ कति कति गते गएको रहेछ भनेर।
ओके, त्यस पछाडि तपाईँहरू दोस्रो स्टिङ अपरेसनको लागि कहाँ जानुभयो?
मैले भने कालीमाटी जाउँ। उहाँहरूले के भन्नुभयो भने अब एउटा चाहिँ समातेर फलोअप गरेर देखाउन सक्छौँ हामी भन्नुभयो है। सुरुमा लाँदा चाहिँ मलाई एउटा समात्ने कुरा गर्नुभएको भए म सायद यो प्रोग्रामै गर्दैन थिएँ होला। उहाँहरूले मलाई त्यस्तो भन्नु भएन, हामी भाइ सबैलाई कानुन कारबाही गर्छौँ, थाहा छ नि हामी कस्तो, यस्तो खालको कुरा गर्नुभयो। अन्तिममा एउटा समातेर दुई शालिग्राम पुडासैनी दाइले। अब अर्को म 7 गते 8 गते जाने बेलामा चाहिँ उहाँले एउटा चाहिँ समातेर देखाउन सक्छु म भन्नुभयो है। अनि मैले भने ठिकै छ, अब जाबमा एउटा त समाउने रहेछ त, साना मसिना झिँगा मसिना समातेर त काम छैन, अब ठुलै एउटा समातेर देखाइदिउँ भनेर कालीमाटी जाउँ, मुना नयन देवी उहाँ धेरै ठुल्ठुलो हो, त्यसको हाम्रो गोदाममा भन्दा धेरै माल हुन्छ त्यसको, त्यही भएर त्यसलाई समाउन जाउँ भने है। उसको त 4-5 ठाउँमा छ गोदाम पनि, मैले त हरेक गोदाममा पुर्याएर सामान राखिदिएको छु, कहाँ कहाँ के के छ थाहा छ, जाउँ भने है। तर उहाँले के देखाउनु भयो भने, के भन्नुभयो भने कालीमाटीतिर चाहिँ नजाउँ भाइ, यतै कति नजिकै छ कि भन्नुभयो कि। अनि मैले भने ठिक छ नि त, नजिकै भयो, अस्ति भर्खर तपाईँहरूले स्ट्रिङ अपरेसनमा पार्नुभयो, निसान खाद्य स्टोरको हल्का यता हो, बालाजु हो, ए गङ्गामुमा छ, हिँड्नुहोस् न, गणेश विष्ट हो। मैले उहाँलाई चलानी पनि देखाएको थिएँ, उहाँको सबै छर्लङ्ग थियो, उहाँले सक्नुहुन्थ्यो कि, किनकि मसँग सबुत थियो नि त, यो सामानको भ्याट बिल खोइ, यो सामान यहाँ आएको रहेछ त भनेर देखाउन सक्नुहुन्थ्यो नि त। अनि हुन्छ भनेर म शालिग्राम पुडासैनी दाईसँग गएँ। तर मलाई उहाँले के गर्नुभयो भने अघिल्लो अपरेसनमा पार्ने बेलामा चाहिँ मलाई नै सामान ल्याउन लगाउनु भयो है, मैले नै फोन गरेर बोलाएर स्ट्रिङ अपरेसन भयो। तर त्यो दिन चाहिँ भाइ तिमी टाढै बस भन्नुभयो, म एक्लै गएर आउँछु, तिमीलाई नराम्रो होला फेरि भन्नुभयो है। मलाई परै राख्नुभयो, 20 मिनट जति जानुभयो, भित्र कहाँ कहाँ को कोसँग कुरा गर्नुभयो, के के गर्नुभयो मलाई थाहा छैन होइन। आएर के भन्नुभयो शालिग्राम पुडासैनी दाइले चित्तै नबुझ्ने कुरा गर्नुभयो क्या, भाइ जम्मा 2 बोरा चामल छ भन्नुभयो। रातारात त्यसरी त्यो सामान त सारिएन, किनकि मलाई थाहा छ सारिएन। एउटा कोठा खोज्नको लागि त 15 दिन लाग्छ, त्यो त साथीभाइलाई गुहारेर कहाँ छ कोठा के हो मिलाइदे भन्नुपर्छ, त्यत्रो गोदामको माल सार्न
अघिल्लो दिन कार्यक्रम प्रसारण भएको हिसाबले पनि त भोलिपल्ट सारेका पनि त हुनसक्छन् नि,
हो सम्भव छैन। किन सम्भव छैन भने दाल चामल तेल भनेको सानो चिज होइन, त्यसमा त घरभित्र गोदाम गरेर राखेको चिज, त्यसलाई कतै सिफ्ट गर्नको लागि कुनै ठाउँ चाहियो, त्यो कालोबजारीको सामान हो, त्यसलाई लुकाएर राख्नुपर्छ, चौरीमा लगेर राख्ने कुरा भएन होइन, त्यो बिग्रिन्छ सड्छ होइन। उहाँको 4-5 वटा गोदाम थियो होइन, मैले उहाँलाई भनेँ, तर उहाँले देखाउनु भएन त्यस्तो। उहाँले त मलाई जम्मा 2 बोरा छ दाइ भन्नुभयो, त्यो त हुनै नसक्ने अभिव्यक्ति हो कि, 2 बोरा त हुनै सक्दैन, किन एकै दिनमा 2 दिनमा त्यो सार्न सक्दैन, टडक चाहिन्छ त्यसमा, लेबर चाहिन्छ 5-7 जना, जब एउटा बुलेरोमा लगेको सामान झार्नलाई 3 जना चाहिन्छ भने गोदाम खाली गर्नलाई त 15-20 जना चाहिन्छ।
रातारात त्यो गर्न पनि सक्छन् नि त।
गर्नु भएन। किन गर्नु भएन? उहाँको त रोडमा छ, समाजले देख्छ, फेरि के गरेको त्यहाँ प्रुफ भइहाल्छ नि, त्यो उहाँले गर्नुभएको थिएन। म ठोकुवा दिएर भन्छु गलत हो त्यो सरासर।
उहाँको गोदाममा काम गर्ने कोही चिन्नुहुन्थ्यो त्यो दिन थियो कि थिएन सामान भनेर?
उहाँको गोदाममा काम गर्नेहरू त मैले चिन्न त चिनेको छु, नाम थाहा छैन होइन, उहाँको गोदाम धेरै ठाउँमा छ,
त्यो दिन सामान थियो कि थिएन गोदाममा?
त्यहाँ थिएन होला मानौँ, त्यहाँ थिएन होला अरे, 2 बोरा चामल थियो होला अरे होइन, मैले माने। मैले उहाँलाई के भनेको थिएँ, एक ठाउँमा त होइन नि त गोदाम, अन्त पनि छ होला नि त, त्यहाँ छैन भने अन्त सारेर राख्यो होला नि त, अन्त अन्तको गोदाममा जाउँ न भन्यो भने छैन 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 सब सारिसक्यो, यस्तो खालको अभिव्यक्ति दिनुभयो कि। अब यो चाहिँ यति भएपछि त शङ्काको विषय बन्यो, किन बनेन? एउटामा छैन भनेपछि अरूमा पनि छैन हुन्छ, यहाँको चाहिँ सारेर आफ्नो घरको चाहिँ बस्नको लागि सारेर लुकाएको अन्तै भएको गोदाममा राखेको होला, त्यहाँ जाउँ भन्दा पनि उहाँ जान मान्नु भएन।
त्यस पछाडि 8 गतेको कुरा यो भयो, त्यस पछाडि के भयो?
त्यसपछि उहाँहरूले यो 8 गतेको भन्दा पनि 8 कि 9 गतेको कुरा हो यो, त्यहाँपछि उहाँहरूले
तपाईँसँग त्यो दिन डिस्कस पनि भयो भनेपछि यो विषयमा लिएर, यो विषयलाई लिएर सामान नभएको भन्ने विषयलाई लिएर
हजुर डिस्कस भयो, यो कुरामा डिस्कस भयो। मैले उहाँलाई प्रश्न पनि गरेँ, उहाँले भन्नुभयो ठिकै छ, अब भोलि पर्सि गरौँला नि, अरू कुनै समाउला, मेरो काम छ बस पार्कतिर जाने, तिमी यताबाट जाऊ भनेर मलाई हिँडाएर पठाउनु भयो है।
अन्तिममा कसरी छुट्टिनु भयो तपाईँहरू?
उहाँ कता बस पार्कतिर छिर्नुभयो, म गएँ। अब मैले सोचेँ अब यो सब भएपछि उहाँहरूले चासो देखाएन। अब कालीमाटी जाउँ भन्दा नजाउँ भन्ने, यहाँ आएर समाए 2 बोरा छ भन्ने, यहाँ छैन होला नि त, यसको अन्त गोदाम छ त्यहाँ जाउँ भन्दा त्यहाँ नि छैन होला नजाउँ भन्ने, यसले गर्दाखेरि उहाँहरू देखाउन चाहनुहुन्न भन्ने मलाई प्रष्ट भयो। शुक्रबारको दिन 10 गते म उहाँको अफिसमा गएँ अनि भने, दाइ तपाईँहरूले फलोअप गर्न नसक्ने भयो, तपाईँहरूले नगरिदिने भयो, ठिकै छ, म सामाजिक तरिकाले जान्छु, जहाँ म बस्छु त्यहीँ टोल छ, समाज छ, छिमेक छ, नगरपालिका छ, उहाँहरूले त हेर्नु होला, आफ्नै नगरपालिकामा भइरहेको कुराहरू त उहाँहरूले लुकाउनुहुन्न होला, म त्यसरी जान्छु, मेरो सबै प्रमाणहरू दिनुहोस् भने मैले शुक्रबार दिउँसोतिर गएर 2 बजे त्यस्तै 3 बजेतिर। तर शालिग्राम पुडासैनी दाइले मैले प्रमाण दिनुभन्दा के भन्नुभयो भने, भाइ तिम्रो कागज पुर्जीहरू त मैले ब्यागमा बोकेर हिँडेको थिएँ, घरमा छ कि अफिसमा छ थाहा भएन भन्नुभयो। त्यो सरासर गलत कुरा हो। मैले आक्रोश जस्तो अलि देखाएर, हुँदैन दाइ भोलि त शनिबार हो, भोलि आएर लिऊ न भन्ने जस्तो कुरा गर्नुभएको थियो कि, हुन्न दाइ भोलि शनिबार हो, मलाई चाहिँ अहिले चाहिन्छ, नभए घरमा हिँड्नुहोस् म घरबाट लिएर जान्छु भन्ने भन्दा चाहिँ उहाँले के भन्नुभयो भने, म हेर्छु नि यतै छ कि भन्नुभयो। अफिसमा जानुभयो, अफिसमै थियो। अफिसमा कहाँ थियो? अगाडि नै थियो। अगाडि नै देखेपछि मलाई झन् शङ्का भयो कि उहाँले मलाई त्यो दिन दिउँ कि नदिउँ यस्तो उहाँको मनमा थियो। म त्यहाँबाट लिएर गएँ, बेलुका घर गएँ, त्यो सबैलाई मैले लुकाएँ, सेभमा राखेँ है, अलिकति छुट्याएर यता राखेँ, एकै ठाउँ राख्न मलाई पनि डर भइसक्यो अब यहाँ के हुन्छ होइन। अनि मैले हल्का साइडमा थोरै देखाउनलाई साइडमा राखेँ, अरू सबैलाई लुकाएर राखेँ। अनि म खानासाना पकाएँ, अब फिल्म स्लिम हेरेँ, साथीभाइहरू थियो होइन, आफ्नो कामहरू गरेँ। बेलुका 10 बजीतिर खाना खान लागेको, हजुर, अनि बेलुका 10 बजीतिर खाना खान लागेको, एकजना मान्छे आउनुभयो। सटर मेरो आधी खोलेको थियो, म सटरमा बस्छु। सटर घुहारेर माथि तान्नुभयो, छिर्नुभयो, रक्सी पाइन्छ भन्नुभयो। म, मेरो बाबा, मेरो सालो, मेरो अगाडि यताउता सबैजना हुनुहुन्छ है, पसलहरू छन् नि त, सबै छन् प्रत्यक्षदर्शीहरू। रक्सी पाइन्छ भन्नुभयो। मैले भने यो होटल होइन, होटल उतातिर छ, हाम्रो खाना खाने रुम हो यो भने। उहाँले यताउता हेर्दै शङ्का गरे जस्तो गरेर जे होस्, तिम्रो नाम के हो भनेर सोध। चिन्दै नजानेको, चिन्दै नचिनेको मान्छे आएर रक्सी माग्छ, रक्सी खाने होटल होइन भनेपछि नाम सोध्नुहुन्छ भनेपछि मलाई पनि अलिकति को हो को हो यसरी त मिल्दैन, अनि को हो र तपाईँ, किन सोध्नु भएको मेरो नाम, यस्तो मैले सोच्दाखेरि बाउ विवाह गरिस् रे तैँले भन्नुभयो। म पुलिस हुँ पनि भन्नु भएन, तैँले बाउ विवाह गरेको छस् रे भन्नुभयो। तपाईँ सोध्न सक्नुहुन्छ सबैलाई। म फेरि खाना खाँदै मेरो बुढीसँग भिडियो कलमा कुरा गरिरहेको थिएँ। मेरो बुढी बाहिर बस्छ जोर्डन। मैले कुरा गरेँ, कुरा गरिरहेको थिएँ। मैले बाउ विवाह गरेको भए मैले फोन फर्काएर मेरो बुढी यो हो, उसले पो हाल्ने हो त मुद्दा, कुरा गर्नु त के हो सानी, बाउ विवाह गरेँ भनेर मलाई आरोप लगाउँदैछ त, को तिमीले हाल्यौ मुद्दा भन्ने कुराहरू भएपछि झ्याप्प घोक्रोमा समाउनु भयो उहाँहरूले। बाहिर 3जना बस्नुभएको रहेछ, सबैजना गाडामगुडुम छिर्नुभयो, दुईजनाले बन्दुक निकाल्नुभयो, टाउकोमा यसरी राख्नुभयो, पछाडि हतकडी लगाइदिनु भयो।
वर्दीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थेन, वर्दीमा पनि थिएन, पुलिसको गाडीमा पनि थिएन। उहाँहरूले मलाई कुनै कार्ड सार्ड पनि देखाउनु भएन, म पुलिस हुँ भनेर पनि भन्नु भएन। हतकडी लगाउनु भयो, हतकडी लगाउनु भयो, टाउकोमा बन्दुक राख्नुभयो, टोपीले मुख छोपिदिनु भयो, अनि यसरी टाउकोमा बन्दुक राखेर भन्नुभयो अब तँलाई हतकडी, ए अब तँलाई आइडेन्टिटी कार्ड देखाउनुपर्छ। मैले सोचेँ हतकडी लगाइदिएपछि पुलिसै हो, मैले सोचेँ अब पर्दैन, हतकडी लगाइदिनु भयो पुलिस होला भनेपछि ल हिँड, यस्तो खालको भयो। लानुभयो। लाने बेलामा कसरी लानुभयो, मेरो बाबाको फोन, मेरो सालोको फोन, मेरो फोन सबै जफत गर्नुभयो। मेरो फोन जफत गरेको भए त्यसमा केही थिएन, मेरो सालोको फोन, मेरो बाबाको फोन के को आधारमा जफत गर्नुभयो? यदि मलाई लगेको कुरा कसैले कतै फोन गरेर केही प्रोसेस नहोस् भनेर उहाँहरूले सबै फोन जफत गरेर लानुभएको है, त्यो म प्रष्ट छ। मेरो फोन जफत भएको भनेर म पुष्टि गर्न सक्छु, मेरो सालोहरू छ, सबै छ, बालाजुमै छ, बालाजुमा 3टा फोन भनेर लेखेर राखेको छ। जहाँ मेरो बेल्ट सेल्ट सामानहरू राखिन्छ त्यहाँ 3टा फोन, जिओनी, लेनोभो, ए जिओनी, अनि सालोको फोन एमआईको थियो, एमआईको, अनि सानो नोकिया थियो बाबाको, त्यो लानुभयो है। अब एउटै व्यक्तिको 3टा फोन त हुँदैन, उहाँहरूले फोनधरि जफत गरेर लानुभएको थियो। लानुभयो, सिधै लानु भएन, पुलिस पनि भन्नु भएन, सिधा मेरो रुमबाट पुलतिर लानुभयो।
लाँदाखेरि कि हिँडाएरै लानुभयो?
हजुर, हिँडाएरै लानुभयो, दुईजनाले हिँडाएर लानुभयो, दुईजना पछाडि पछाडि बाइकमा आउनुभयो, टोपीले मुख छोपेर आतङ्कवादीलाई जसरी लानुभयो राति। हजुर, तपाईँले राति त्यस्तै 10 बजेतिरकै थियो, एक्ज्याक्ट घडी त हेरेन हजुर।
कति बजेको समय थियो?
अनि पुलतिर लानुभयो, बालाजु त उता थियो, पुलतिर लानुपर्ने जरुरी थिएन, उल्टो दिशातिर लानुभयो। पुल मुनितिर लाने, यसलाई ठोक, गङ्गबुको होइन चौमती नयाँ बजारको पुलमा त्यहाँ हजुर, त्यहाँ पुलमा सिसी क्यामेरा पनि छ, काठ त्यो फर्निचर समिलको छेउमा, त्यो क्यामेरामा हेर्न सक्नुहुन्छ तपाईँले, सायद फुटेज होला पनि आजसम्म त्यो दिनको। लानुभयो, लाने बेलामा त्यता लाने बेलामा उहाँहरूले मलाई धम्की दिनुभयो कि चरीलाई मारेको थाहा छ नि, घैँटीलाई मारेको थाहा छ नि, गइस् त कुन डन हो, यस्तो खालको कुरा गर्नुभयो पुलिसहरूले। यसलाई पुलमुनि लैजाउँ पुलमुनि भनेर पुलतिर लानुभयो। मलाई सायद उहाँहरूले मार्नै लानुभएको थियो कि या डर मात्र देखाउनु भएको थियो, उहाँहरूलाई थाहा होला होइन। तर मलाई पुलमुनि लैजाउँ, यसलाई पुल पारी लैजाउँ, पुल पारी लानुभयो। पुल पारी लगेर घोप्ट्याएर राख्नुभयो। अनि उहाँलाई फोन आयो, सर यहाँ नमिल्ने रहेछ के गर्ने भन्नुभयो। अनि बल्ल फर्काएर मेरो फेरि मेरै रुमको बाटो फर्काएर लिएर आउनुभयो। त्यति बेला
त्यति बेला मार्छ भन्ने डर लागेन त्यो पुलमुनि लाँदाखेरि?
डर त लागिरहेको थियो नि सर, जिन्दगीको माया कसलाई लाग्दैन र।
मर्छु मर्छु जस्तो लागेको थियो कि थिएन त्यो स्टेजमा? कस्तो फिल भएको थियो?
अब हान्यो भने त टाउकोमा बन्दुक राखेको छ, किन आएको हो के हो, अब पुलिसै भन्न त भनेको छैन पुलिसै, मैले त हतकडीको भरमा शङ्का मात्र पुलिसै होला भने मात्र थिएँ। डर त भइहाल्छ सर, अब किन नहुनु र, बन्दुक दुई दुईवटा बन्दुक टाउकोमा तन्काइरहेको छ, डर त भइहाल्छ नै। त्यहाँबाट उहाँहरूले मलाई सरासर यहाँ नहुने रहेछ यस्तो भन्नुभयो। पछि मैले थाहा भयो मेरो टोलको मान्छेले मलाई लाँदाखेरि देख्ने व्यक्तिहरूले ल को हो किन हो यसलाई यसरी लग्यो भनेर पुलिस प्रशासनलाई फोन गरिदिएको थिएँ हामीले भन्नुभएको छ है। त्यो कति कुरा कतिको झुटो हो कतिको साँचो हो उहाँहरूलाई नै थाहा होला होइन, उहाँहरूले मसँग भन्नुभएको छ, मेरै छिमेकी हो। त्यहाँपछि मात्र पुलिसको गाडी आएको हो, हामीले फोन गरिदिएर आएको हो भन्नुभएको छ होइन। बल्ल उहाँहरूले उहाँ घुमाएर लिएर आएर फेरि लिएर आउँदा मेरो सालो सटर खोलेर निक्लिएर कहाँ लगेको छ भेनालाई भनेर हेर्न आइरहेको थियो कि खोलाको छेउमा। तब उहाँहरूले मेरो सालोलाई बोलाएर त किन आएको बाहिर भनिवरी दुई झापड हानेर खेदाउनु भयो। अनि मलाई हिँडाउँदै अलि माथिसम्म लानुभयो, पुलिसको गाडी आयो अनि मलाई पुलिसको गाडीमा राख्यो। त्यहाँबाट सिधै वनस्थली चोक निकाल्यो। वनस्थली चोकबाट त्यहाँको वनस्थली चोकबाट मासतिर रानीवन कता बोराटार जाने बाटो हुँदै सिधै त्यो अहिले जहाँनिर हाम्रो फ्याक्ट्रीहरू हुन्छ नि त्यो औद्योगिक क्षेत्रको पछाडिको बाटो हुँदै बालाजु प्रहरी वृत्तको पछाडिको जङ्गल छ, रोड छ, जङ्गलको बाटोमा बाँसघारी छ त्यस्तै छ, त्यहाँ लानुभयो। त्यहाँ लानुभयो अनि एकछिन गाडीबाट झार्नुभयो, उता ओह्राल्नु भयो, थर्काउनु भयो। तँलाई त ठोक्ने हो आज, तर ठोक्ने भनेर लिएर आएको, त्यसलाई ठोक्ने निर्देशन छ, ल के के हो साँचो कुरा भन् भन्नुभयो। त्यहाँ ल्याएर झारेर फेरि
को को हुनुहुन्थ्यो त्यति बेला तपाईँलाई याद छ? त्यहाँ त्यति बेला त वर्दी लगाएको प्रहरीहरू हुनुहुन्थ्यो होला, प्रहरीको नेम ट्यागहरू केही याद छ तपाईँलाई त्यति बेलाको?
रातिको समय थियो, गाडीमा अगाडि को बसेर आएको थियो मलाई थाहा भएन। पछि उहाँले भन्नुभएको छ न्युज 24सँग, उहाँले छाती खोलेर भन्नुभएको छ हामीसँग पुर्जी सुर्जी केही पनि छैन, निवेदन पनि छैन, एकलौटी समाचार हाल्नुहोस्, लिन मै गएको थिएँ, अपहरण गरेर ल्याएको होइन भनेर उहाँ डिएसपी साहबले भन्नुभएको छ, डिएसपी बाल नरसिंह राणाजीले है। तर लिनलाई उहाँ त गाडी त पछि गाउँलेले फोन गरेपछि आएको कुरा भयो, पुलतिर घुमाउनु अझ गाडीमा हालेर पनि जङ्गलमा लानु
त्यति बेला डिएसपी साहब हुनुहुन्थ्यो त तपाईँलाई त्यो जङ्गलमा लगेर जहाँ थर्काइयो भन्नुभयो त्यति बेला चाहिँ डिएसपी साहब हुनुहुन्थ्यो तपाईँसँग?
हुनुहुन्थ्यो, गाडी लिएर उहीँ आउनुभएको थियो। उहाँले नै
तपाईँलाई थर्काउने व्यक्ति चाहिँ को हो?
थर्काउने व्यक्ति 4जना हुनुहुन्छ, उहाँहरूको नाम थाहा छैन मलाई।
नै तपाईँलाई जहाँ बोराटार पछाडि जुन जङ्गलको त्यो उकालोमा लगेर तपाईँलाई ओह्रालेर सत्य भन् नत्र तँलाई ठोक्छु भन्ने चाहिँ को हो?
सिभिलमा आउनुभएको जो जसले मलाई लिएर जानुभएको थियो 4जना, उहाँहरू नै हो।
डिएसपी साहब होइन, वर्दीमा हुनुहुन्थेन। प्रहरीको गाडी आइसकेपछि वर्दी लगाएका प्रहरीहरू त त्यहाँ थिए कि थिएनन्?
वर्दी लगाएको प्रहरीहरू गाडीमा थियो होला, एउटा ड्राइभर थियो होला, एउटा डिएसपी साहब थियो होला, कोही पनि झर्नु भएन। 4जनै पछाडि बसेको थियो, मलाई राखेको थियो, पछाडिकै 4जना झरेको हो, मलाई नि झारेको हो र त्यसरी थर्काइएको हो, अगाडिबाट कोही पनि ओर्लिनु भएन।
के भन्नुभयो त्यस पछाडि?
उहाँहरूले त्यही हो, मारिदिन्छु तैँले के गरिस् भन् भन्नुभयो। अब म त अन्यलमा छु, मैले के गरेर, अघि आउने बेलामा रक्सी खाने भनेर आउनुभयो, बाउविवाहको कुरा निकाल्नुभयो, बाउविवाह गरेको छुइनँ, अब भन्नुहुन्छ सत्य सत्य भन् तैँले के गरिस्, तँलाई त ठोकिदिने अर्डर छ भन्नुहुन्छ। मैले के गरेर सर, मैले के गरेको छु र, म त अन्यलमा छु, मलाई थाहा छैन भने, तैँले केही त गरेको छस् भन् भन्नुहुन्छ। यसो सोचेँ के गरेर त्यस्तो नराम्रो, सायद गोदामको काण्डले हुनसक्छ, गेस भयो नि त, ठुलो भनेको त्यही हो, मलाई मार्नेसम्म त अरू कहाँबाट हुनसक्छ र। मैले न्युज 24लाई यति यति गते यसरी चाहिँ सूचना दिएको थिएँ भनेर अब आइस लाइनमा थाहा रहेछ त, अघि नै किन नभने भन्नुभयो। उहाँहरू मेरै मुखबाट सुन्न चाहनु हुँदो रहेछ भन्ने मैले बुझेँ। त्यहाँपछि चाहिँ उहाँहरूले भन्नुभयो गइस अब तँ गइस् माडेलाई पैसा मागिस् रे, कहाँको डन हो भन् त, चरी मार्या थाहा छ नि, अब गइस् तँ पनि चरै मर्या झैँ मर्छस् भन्नुभयो कि। मैले के भने त्यति बेला घोप्टो पारेर टाउकोमा बन्दुक राखेर भन्नुभएको थियो उहाँहरूले। मैले भने सर मेरो बुढी बाहिर छ, बच्चा पनि छैन, प्लिज मलाई नमार्नुहोस्। मैले सब रुँदै भनेको छु सर, डर हुन्छ नि मान्छेलाई, मार्न पनि सक्नुहुन्थ्यो, आधी रातमा रातको बेलामा लगेको छ, मार्न पनि सक्छ होइन। रुँदै भने सर बिहा गरेको छु, छोराछोरी पनि छैन, बुढी पनि छैन होइन, म काम गरेर खाने मान्छे, मैले के गलत गरेर कालोबजारी गरिरहेको थियो त्यसले। मैले त्यही कुरा सरकारलाई सम्बन्धित निकायलाई बस देखाइ मात्रै दिएँ, मैले के गल्ती गरेर। त्यो पनि मेरो इन्टरभ्यू भएको छ, न्युज 24ले मलाई मेरो अभिव्यक्ति लिइसकेको छ, पहिले इन्टरभ्यू लिइसकेको छ, तपाईँहरूले लिएर आएको सबैलाई थाहा छ क्यारे गाउँमा। मार्ने भने नि मारिदिनुहोस्, अब भोलि तपाईँहरूै जवाफदेही हुने त हो नि भनेपछि अरे केटा त बाठो रहेछ, ल ल लिएर हिँड भन्नुभयो। बल्ल उहाँहरूले मैले त्यति भनिसकेपछि लगेर गएर भित्र हाल्नुभयो चौकीमा। राति मेडिकल गर्न नि लगियो। मेडिकल लान जाने बेलामा है, मेडिकल लान जाने बेलामा पुलिसनी पनि हुनुहुन्थ्यो है, मोटी मोटी हुनुहुन्थ्यो है, उहाँले पनि मलाई थर्काउनु भयो। उहाँले नि के भन्नुभयो भने मसँग त्यति बेला को को गएको थियो त्यहाँ बालाजुको त्यहाँ नाम लिस्टमा त्यति बेला को को थियो, त्यो दिन राति को कसको मेडिकल भएको थियो, सब चेक गर्न मिल्छ, सबै छानबिन गऱ्यो भने सकिन्छ, गर्नु पनि पर्छ यदि मलाई न्याय दिलाउने हो भने।
तपाईँलाई चाहिँ याद छैनन् कसैको नाम?
नाम याद छैन, तर त्यहाँ छर्लङ्ग त्यति गतेको मेडिकलमा को को थियो सबै छर्लङ्ग हुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ है। उहाँहरू सबैजना गाडीमा मेडिकल गर्न लाइनै गएको थियो। त्यति बेला त्यहाँ हामीलाई मेडिकल लाने प्रहरी दिदीले नै भन्नुभएको छ कि यसलाई चाहिँ आज ठोक्ने प्लान छ, सबैको सामु भन्नुभएको छ, सबैले सुनेको छ, मैले मात्र होइन, बुझ्नुभयो नि। त्यो उहाँहरू सबैलाई,
तपाईँलाई तोकेर त्यहाँ तपाईँसँग जाने प्रहरी दिदीले चाहिँ यसलाई चाहिँ आज ठोक्ने प्लान छ भनेर भन्नुभयो।
हजुर त्यहाँ जाने सबैलाई थाहा छ।
नाम छ त्यो प्रहरी दिदीको?
त्यो दिदीको नाम चाहिँ मलाई छैन,
पद?
उहाँ सिपाही हुनुहुन्थ्यो होला सायद, हामीसँगै पछाडि बस्छ।
बालाजु वृत्तकै हुनुहुन्छ।
हजुर बालाजु वृत्तकै हुनुहुन्छ।
कहाँ कहाँ पुग्दा चाहिँ भन्नुभयो? गाडीभित्र बस्दाखेरि कि वीर हस्पिटल पुगेपछि?
वीर हस्पिटल लगिँदैन मेडिकल गर्न, त्यहीँ नयाँ बजारको मेडिकलमा ल्यायो त्यसको। हजुर त्यहाँनिर हस्पिटलमा, त्यो हस्पिटलको नाम पनि के हो मलाई थाहा छैन होइन। जे होस् त्यहाँ जाँदा बिच बाटोमा जाँदा जाँदै भनेको हो, बिच बाटोमा जाँदा जाँदै गाडीभित्र भनौँ न, त्यो पछाडि बस्ने हुन्छ, त्यहाँ हामी कतिजना गएको थियो, 5-7 जना, सबैजना लाइनमै हतकडीमा बाँधिएको छ, सबैले सुनिराख्नु भएको छ, सबैलाई थाहा छ।
तपाईँलाई त्यो दिन लैजाने प्रहरीहरू जो सादा पोसाकमा हुनुहुन्थ्यो उहाँलाई देख्नुभयो भने तपाईँले चिन्नुहुन्छ?
हजुर डेफिनेटली, किन नचिन्नु उहाँहरूलाई, म चिन्छु, मैले मात्र होइन, मेरो सालोले सबैले चिन्छन्। भोलिपल्ट मेरो मम्मीले पनि चिन्नुहुन्छ,
एकैछिन देखेको मान्छेलाई चिन्न सकिन्छ र? अन्धकारको बेलामा
एकैछिनको होइन, मसँग भोइस रेकर्ड पनि छ, छोड्ने बेलामा नि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो,
छोड्ने बेलामा पनि उहाँहरू नै आउनुभयो।
उहाँहरूले नै छोड्नु भएको। मेरो जब त्यहाँ लगेर सोधपुछ भयो उहाँहरूले नै लिनुभएको हो। यो मलाई लानेमा अरू कुनै प्रहरीहरूले सोधपुछदेखि लिएर केही पनि गर्नुभएको छैन, जम्मा उहाँहरू चारजनाको डिएसपी साहब र उहाँहरू चारजनाले नै सबै थोक गर्नुभएको हो। भोलिपल्ट मलाई निकाल्ने हाल्ने, त्यो प्रमाण माग्ने अनि यो हुन्छ नि बयान लिने सबै उहाँहरू चारजनाले गर्नुभएको हो। म सबैलाई चिन्छु।
10 गतिको कुरा यो भयो। भोलिपल्ट तपाईँलाई बयान लियो भन्नुभयो। बयान के आधारमा लियो? तपाईँमा अभियोग के लगाइयो? मुद्दा के दर्ता गरियो?
भोलिपल्ट बयान लिने बेलामा चाहिँ के भन्नुभयो कि
के सोध्नु के भयो पहिलो कुरा?
तैँले त फिरौती मागिस् रे साउसँग तेरो भन्नुभयो। मैले भने कहाँ फिरौती मागेर सर, त्यस्तो गरेको छैन, मैले फिरौती मागे भए त पहिल्यै माग्थेँ नि त, लगेर गोदाम बन्द गरेर अब फिरौती मैले मागेँ भने अब दिन्छ त, कुन हिसाबले मैले फिरौती माग्न सक्छु, चाहिने कुरा गर्नुहोस् न सर भन्दाखेरि उहाँहरूले ज्यादा नबोल भन्नुभयो। अनि के बोलेँ त सर ज्यादा मैले, त्यस्तो नि हुन्छ त भन्दाखेरि ल तँलाई के के भन्नु छ भन्, सरर भन्, म लेखिदिन्छु, डिएसपी साहबलाई बुझाइदिन्छु, तैँले भनेको जस्तै लेखिदिन्छु, सब डिएसपी साहबले गर्नुहुन्छ, छोडिदिनुहुन्छ, ल भन् भन्नुभयो। मैले आफ्नो सबै कुरा वृत्तान्त बताएँ, यस्तो यस्तो हो, तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ त्यो बयान होइन, मैले आफ्नो साइन गरेर त्यहाँ दिइदिएँ। अनि उहाँहरूले भन्नुभयो तिमीलाई अब यो बयान हामी डिएसपी साहबलाई जस्ताको तस्तै बुझाइदिन्छौँ, हामी बाङ्गो टिङ्गो घुमाएर लेखेको छैनौँ, अनि तिमीलाई छोडिदिनुहुन्छ भन्नुभयो। अनि मैले ठिक छ भने होइन। अनि त्यो बयान सिद्धिने बित्तिकै चाहिँ उहाँहरूले के भन्नुभयो कि त्यसो भए तिमीलाई न्युज 24ले त समात्यो, गोदाम सिल हान्यो भनेको छौ, अनि के को आधारमा समात्यो, प्रुफ के छ तिमीसँग भन्नुभयो उहाँहरूले। अनि मैले भने प्रुफ त मैले न्युज 24लाई दिइसकेँ, मैले प्रुफ न्युज 24लाई दिइसकेँ भनेपछि उहाँहरूले के भन्नुभयो भने होइन तैँसँग छ भन्नुभयो कि। अनि मैले भने होइन छैन, हुन त थियो मसँग, तर मैले भनिनँ उहाँहरूलाई मसँग छ भनेर। अनि उहाँहरूले भने होइन तैँसँग छ भन्नुभयो। छैन सर, मैले उहीँ न्युज 24लाई दिएको उहीँ छ, मैले अब के काम मलाई, गोदाम त सिल भइसक्यो, त्यो सबुत के काम मलाई भन्दा ढाँट्छस्, आँखामा पट्टी बान्नु, ओ यसलाई आँखामा पट्टी बान्नु घोप्टो पार भन्नुभयो। दुई तिनजना हुनुहुन्थ्यो नि, चारजना हुनुहुन्थ्यो नि त टिमै। अनि यसको आँखामा पट्टी बान्नु घोप्टो पार, यसले झुट बोल्छस्, ल भन कहाँ छ सत्य सत्य, तैँले त शालिग्राम पुडासैनी त्यहाँबाट हिजै लिएर आएको त गाउँ समाजबाटै कताबाट के गर्छु भनेर लिएर आएको त त्यहाँबाट भन्नुभयो।
कसले भनेको थियो थाहा छ? त्यो प्रहरी इन्सपेक्टर वर्दीमा हुनुहुन्थ्यो या बिना वर्दीमा हुनुहुन्थ्यो?
बिना वर्दीमा उहाँ चारजनै हुनुहुन्थ्यो।
चारजना बिना वर्दीमै, कसैको पनि नाम थाहा छैन त्यसो भए।
वर्दीमा आउनुभएको भए थाहा हुन्थ्यो, उहाँहरू सिभिलमै हुनुहुन्थ्यो। शनिबार पनि पुरै मम्मीहरू जाँदाखेरि उहाँहरूले के कसरी थर्काउनु भएको छ त्यो सब रेकर्ड छ मसँग, उहाँकै स्वरमा छ। जो मलाई लिन जानुभएको थियो, रक्सी माग्न जानुभएको थियो सुरुमा, उहाँकै स्वर हो मसँग भएको अडियो। अनि पछि उहाँहरूले कस्तो कुरा गर्नुभयो भने ल तिमीसँगै छ अरे, हो मलाई नि कस्तो लाग्यो कि अब यसले थाहा पाएछ होइन, हिजो भनेपछि त किन कसरी भने त तोकेर हिजै लिएर आएको अरे गाउँबाट भनेपछि त शङ्काको विषय भयो, यहाँ त कुराकानी भइसकेछ, अब मैले झुट बोलेर केही फाइदा छैन, ढाँट्छ तँलाई छोडिदिन्छु त्यो चाहिँ ल्याइदे भन्नुभयो कि। अनि मैले भने मसँग छैन, अझै भन्नु तैँसँग छ भन्नुभयो। अब छ त छ, थाहा पाइसकेछ सबै, अब कुरा भइसकेको रहेछ भन्ने मलाई प्रुफ भयो। अनि मैले भने हस् त म ल्याइदिन्छु भनेपछि उहाँहरूले त्यति नै बेला ल तेरो फोन झिक्न लगा भन्नुभयो। अनि भित्र राख्नुभएको थियो होइन, मेरो फोन बेलुका नै मलाई भित्र हाल्ने बेलामा त्यहीँ राखिरहनु भएको थियो लिएर, त्यहाँबाट फोन निकाल्न लाउनु भयो। तपाईँले फोन कल गरेको टेलिकमबाट निकाल्न सक्नुहुन्छ। त्यो दिन त्यो फोनबाट को कोलाई कल गरियो भनेर मैले भन्दैछु है सर, बिहानको 8-9 बजे या 7 बजे त्यही टाइममा। अनि मेरो साथीलाई फोन गर्न लगाउनु भयो मेरै फोनबाट। मैले फोन गरेँ घरमा रुममा, सालो साथीहरू थियो रुममा नजिक नजिकै बस्छ। अनि उनीहरूलाई भने मेरो रुममा यस्तो ठाउँमा मैले अलिकति पेपर लुकाएर राखेको छु, त्यो पेपर दियो भने मलाई छोडिदिने भन्नुभएको छ, त्यो पेपर लिएर आऊ भन्ने। मेरो सालोलाई पठाइदिनु भने, सालो पनि कता खेल्न गएको थियो के गर्न गएको थियो थिएन। मेरो साथी मैसँग काम गर्ने, एउटै गाडीमा काम गर्ने नकुल तामांग, नुवाकोट घर हो उसको। अनि उसले चाहिँ लिएर आयो, त्यो पेपर लिएर आयो, दिउँसो लिएर आयो अरे। मलाई त थाहा थिएन दिएको होइन, उसले चाहिँ पेपर लिएर आएर शनिबार दिउँसो अब कति बजे आएको थियो उसले लिएर आएर दिएछ त्यहाँ पेपर होइन। तपाईँ नकुल तामाङसँगै सोध्न सक्नुहुन्छ, त्यो पेपरहरू उसले दियो। दिएपछि शनिबार मेरो मान्छेहरू पनि अरू भेट्न चाहिँ दिएन उहाँहरूले कसैसँग पनि, बाबा थियो, साला थियो, साथीहरू थियो, वकिल लिएर सुद्धा आएको थियो होइन, बहिनीहरू थियो, कसैलाई भेट्न दिनु भएन शनिबार। त्यहाँपछि शनिबार छोड्नु पनि भएन, कसैसँग केही कुरा नै भएन। आइतबार बिहानै मेरो बहिनी कान्छी बहिनी अरू नै बहाना गरेर भित्र छिरेपछि मेरो दाइ भित्रै छ, उहाँलाई किन राख्नुभयो होइन, कसले निवेदन हालिदिएको छ, जाहेरी को हो, झिकाउनु पर्यो नत्र यसरी राख्न पाइँदैन भनेपछि उहाँहरू बाध्य भयो। बाध्य त उहाँहरू त्यतिमा पनि हुनुभएको थिएन, उहाँहरू त अझै जबरजस्ती मलाई राखेर 10 बज्ने बित्तिकै अदालत लगेर फिरौतीको मुद्दा चलाउने उसमा हुनुहुन्थ्यो, सब रेडी भइसकेको थियो। तर मैले त्यहाँबाट बहिनीलाई यहाँ भनेर केही हुँदैन, तिमी सुई सुई न्युज 24 जाऊ, अब फोन मेरो हिजो नै मैले दिउँसो गरेको, शनिबार दिउँसै मैले शालिग्राम पुडासैनीलाई फोन गरेको छु, तपाईँ त्यो पनि चेक गर्न सक्नुहुन्छ।
त्यो शनिबार शालिग्राम पुडासैनीलाई फोन गर्दा चाहिँ तपाईँले के भन्नुभयो? तपाईँहरू बिचको कन्भर्सेसन के भयो?
उहाँले मेरो फोनै उठाउनु भएन। किन उठाउनु भएन? अरू बेला मैले टुस्स 2 घन्टी जान नपाउँदा फोन उठ्थ्यो भने त्यो दिन दुई दुई घन्टी 3-3 चोटि फोन गर्दाखेरि एक एक मिनट रिङ जाँदा किन उठाउनु भएन?
शनिबार तपाईँ थुनामा परिसकेको भन्ने थाहा पाएपछि उहाँले फोन उठाउनु भएन।
भएन, फोनै उठाउनु भएन।
अनि तपाईँको बहिनी आइतबार जानुभयो,
आइतबार बिहानै अफिस खुल्नुभन्दा अगाडि 9 बजीतिर मेरो बहिनीहरूलाई मैले त्यहाँ पठाइदिइसकेपछि जाने बित्तिकै तुरुन्तै फोन गर्नुभयो।
के भन्नुभयो? तपाईँलाई फोन गर्नुभयो?
त्यहाँ इन्सपेक्टर साहब डिएसपी को कोसँग कुरा गर्नुभयो, हामीले पुलिस चौकीमा फोन गरिदिएका छौँ, तपाईँहरू जानुहोस् भनेर बहिनीहरूलाई पठाइदिएछ। बहिनीहरू आउनुभन्दा अगाडि नै मलाई छोडिदिइसक्नु भएको थियो,
ए, न्युज 24ले फोन गरेपछि छोडिदियो।
छोडिदिइहाल्नु भयो। बहिनीहरू नआइपुग्दै छोडिदिनु भयो।
कति गते छोडिदिएको तपाईँलाई?
10 गते लग्यो, 11 गते राख्यो, 12 गते बिहान आइतबार। हजुर।
छोड्दाखेरि तपाईँलाई केहीमा सही छाप गरायो, तपाईँमा मुद्दा दर्ता गराएको थियो, निवेदन कसले दिएको थियो, केही जानकारी गराइयो कि गराइएन?
हामी त्यहाँ पागल जस्तो, मेरो मम्मी आन्टी बहिनीहरू पागल जस्तो चिच्याई चिच्याई कसले हालेको त्यसलाई निकाल्नुहोस्। यदि तपाईँलाई म सुनाउन सक्छु त्यो कन्भर्सेसन, मैले भनिराख्नुभन्दा त्यो तपाईँलाई सुनाउँदै अलिक फाइदा हुन्छ होइन। उहाँहरूले चाहिँ त्यस्तो खालको बिहेभ गर्नुभयो। यदि न्युज 24ले साँच्चीकै मेरो डिफेन्स गरेको भए, उहाँले आफ्नो सूचना दिने व्यक्ति स्रोतको अलिकति सुरक्षाको बारेमा सोच्नुभएको भए, मेरो सपोर्टमै सायद उहाँहरूले कुरा गर्नुभएको भए पुलिसहरूले मलाई त्यस्तो खालको बिहेभ गर्दैन थियो होला जस्तो मलाई लाग्छ।
उहाँले तपाईँको घरमा भएको पेपर तपाईँको साथी नकुल तामाङलाई लिन पठाउनु भयो भन्नुभयो, उहाँले त्यो लिएर आउनुभयो पेपर प्रहरीलाई दिनु बुझाउनु भयो?
हजुर, उहाँलाई सोध्न सक्नुहुन्छ, नकुल तामाङलाई तपाईँ भेटेर सोध्न सक्नुहुन्छ, उसले लिएर आएर बुझाएको छ त्यो दिन।
भनेपछि शिवशक्ति एग्रोको बारेमा जति पनि एभिडेन्स तपाईँसँग थियो सबै प्रहरीले लियो।
सबै लिएन, म पनि त्यति बेवकुफ पनि छैन होइन। मैले अलिकति मात्र रुममा राखेको मात्र उसले लिएर आएर दियो, मसँग सेभमा भएको त सेभमै थियो।
ओके, भनेपछि प्रहरीले त्यो अब जुन शिवशक्ति एग्रोको जुन कागजातहरू तपाईँले ल्याउनु भएको थियो भनौँ न, अनाधिकृत रूपमा त्यो कालोबजारीको प्रमाणको रूपमा जुन प्रमाणहरू तपाईँले ल्याउनु भएको थियो, प्रहरीले त्यो प्रमाणलाई के गर्यो?
थाहा भएन उहाँले किन माग्नुभएको, मलाई लाग्छ उहाँहरूको त
प्रहरी कार्यालयमा छ त्यो सुरक्षित छ?
थाहा भएन। खास उहाँहरूलाई चाहिने विषयको पेपर नै थिएन भन्नुपर्दा के को लागि चाहिएको थियो र त्यो पेपर? खास उहाँहरूलाई चाहिने विषय नै थिएन।
ओके, अर्को कुरा आयो प्रहरीसँग प्रहरीले चाहिँ फिरौती मागेको आरोप 30 लाख रुपियाँ मागेको, 30 लाख पचाउन सक्ने नसक्ने हामी अनुसन्धान गरेको भन्ने, यसमा चाहिँ निवेदन कसले दिएको रहेछ भन्ने कुरा पनि थाहा भएन तपाईँलाई?
थाहा छैन अहिलेसम्म। उहाँहरूले न्युज 24को टिमले गएर सोद्धा पनि उहाँहरूले बताउनु भएन। एकलौटी जे जे हाल्नु छ हाल, केही पनि छैन, यस्तो खालको अभिव्यक्ति थियो डिएसपी साहबको।
डिएसपी साहबको। ओके, तपाईँले अर्को कुरा के भन्नुभएको छ भने जुन फागुन 14 गतेको कार्यक्रममा मेरो बारेमा यो जुन न्युज 24मा प्रोग्राम बजाइयो त्यसमा के के कुरा बजाइयो, के के बजाइएन भन्ने कुरा छ, त्यसलाई के भन्नुभएको तपाईँले प्रश्न गर्नुहोस् त।
त्यो दिन चाहिँ होइन, मलाई अलिकति उहाँले भन्नुभएको थियो तिमीलाई भएको सबै कुराको इन्टरभ्यू देऊ भन्नुभएको थियो है। त्यसमा चाहिँ मैले भनेको थिएँ मलाई चाहिँ घरबाट राति यस्तै यस्तरी अपहरण गरेर ल्यायो, यो अपहरण हो, मलाई अहिले कुनै अब बिना पुर्जी बिना सबुत नै मलाई यसरी हालियो भनेको थिएँ। तर उहाँहरूले त्यसरी मेरो अपहरण भनेको कुराहरू चाहिँ काटिदिनु भएछ। सामान्य रूपले यो अपहरण चाहिँ अपहरण भन्ने चाहिँ कतै खुलेकै छैन त्यो समाचारमा।
त्यो गोली ताकेर तँलाई मारिदिन्छु भन्ने कुराहरू पनि तपाईँले भन्नुभएको थियो कि यो पछि मात्रै भन्नुभयो?
एकदम त्यही बेला भनेको।
न्युज 24मा भन्नुभएको थियो, त्यो प्रसारण भएन।
हजुर, इन्टरभ्यूमै दिएको हो, क्यामेराले खिचेको हो, उहाँहरूले देखाउनु भएन।
पुलमुनि लगेर गरेको र के भन्छ पुलमुनि लगेर धम्क्याएको र जङ्गलमा लगेर धम्क्याएको कुरा पनि भन्नुभएको थियो।
मैले भनेको थिएँ मलाई होइन अपहरण गरेर ल्याउनु भएको हो भनेर, तर उहाँहरूले देखाउनु भएन, काट्नुभयो। मैले उहाँको टिमलाई त सबै वृत्तान्त घुमाउँदै भनेको थिएँ,
जे होस् फलोअप गर्नुभएछ, त्यो फलोअपमा चाहिँ डिएसपी साहबले के भन्नुभयो अरे?
तपाईँहरू एकलौटी हाल्नुहोस्, हामीसँग केही छैन, तपाईँहरू एकलौटी जे जे हाल्नुहुन्छ हाल्नुहोस् भन्नुभयो। हामीलाई कुनै दुई पक्ष राखेर कुरै नगरी त्यत्तिकै आमाको जिम्मा जबरजस्ती लगाएर पठाउनु भयो। आमाले हामी यत्तिकै लाँदैनौँ भन्दा पनि जबरजस्ती प्रधानमन्त्री आए पनि न्युज 24 आए पनि कसैलाई दिन मिल्दैन, आमा बाउलाई दिने हो हामीले जिम्मा भनेर आमालाई जबरजस्ती जिम्मा दिएर पठाइदिनु भयो।
यसै कारण तपाईँ न्युज 24 र सिधा कुरासँग रुष्ट हुनुभयो।
हजुर, किनकि उहाँहरूले भन्नुहुन्छ हामी सुरक्षाको, हाम्रो स्रोतको सूचना दिने स्रोतको सुरक्षाको कुरा गर्छौँ भन्नुभएको छ। उहाँले मलाई कुन हिसाबले सुरक्षा दिनुभयो त? मेरो त अपहरणको कुरालाई पनि लुकाउनु भयो। यदि उहाँले मेरो सुरक्षा नै चाहनु भएको भए त कसले गरायो निवेदन खोइ? मलाई त एउटा सामान्य कानुन बुझेको छैन, यो भरिया हो भनेर छलायो होला। उहाँहरूलाई त नियम कानुन सबै थियो, माग्ने हक अधिकार थियो, उहाँहरूले निकाल्न लाउन सक्नु पर्थ्यो, तर उहाँहरूले त्यो पनि गराउनु भएन।
त्यसो भए तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ तपाईँले के सोच्नुभयो? कार्यक्रम सिधा कुरा जनतासँग कुनै अथवा उहाँसँग सम्बन्धित व्यक्तिहरू कुनै न कुनै हालतमा यो कार्यमा संलग्न छ भन्ने कुरा तपाईँले पुष्टि गर्नुभएको हो?
हजुर, यो कुरा पुष्टि हुन्छ, किनकि उहाँहरूले त यो कुरालाई अगाडि ल्याउन सक्नु भएन, चाहनु भएन होइन। मैले आफ्नो ढङ्गले अगाडि ल्याउन खोज्दा पनि उहाँहरूबाट रोक्ने प्रयास भएको छ।
कस्तो आफ्नो ढङ्गले भन्नाले
मैले सामाजिक सञ्जाल मार्फत मैले आफ्नो भिडियोहरू अपलोड गरेर होइन जनता सामु ल्याउन खोजेको थिएँ, त्यसमा पनि उहाँहरूले रोक्ने प्रयास गर्नुभयो।
कसरी?
मैले एउटा एलबी खड्का दाई भन्ने दाईलाई मैले आफ्नो फ्रेन्ड बनाएँ, उहाँ समर्थक हुनुहुँदो रहेछ सिधा कुरा जनताको। उहाँलाई मेरो भिडियो देखाएँ, उहाँलाई भिडियो राम्रो लागेछ होइन, उहाँले आफ्नो ग्रुपमा सेयर गर्नुभएछ। जस्तै म फ्रेन्ड त्यही दिन आज दिन बेलुका जस्तो फ्रेन्ड भएर मैले उहाँलाई भिडियो पठाएको थिएँ, उहाँले आज अपलोड गर्नुभयो। रातभरिमा भोलि बिहान 4-5 नबज्दै 15-16 हजार भ्युज पुगेको कुराहरू गर्नुभएको छ उहाँले है, पुगेको पनि छ त्यति भ्युज। पुगिसकेपछि बिहानै शालिग्राम पुडासैनीले उहाँलाई फोन गर्नुभएछ र यो भिडियोको पछाडि नलाग्नुहोस्, केही सत्य तथ्य छैन, त्यो मान्छे यस्तो उस्तो हो, यस्तो टाइपको मेरो बारेमा कुरा गर्नुभएछ। र उहाँलाई धम्की, उहाँले त्यस्तै उहाँसँगको कन्भर्सेसन पनि मसँग छ, म तपाईँलाई देखाउन सक्छु। उहाँसँग
शालिग्राम पुडासैनीले गरेको कन्भर्सेसन या कसले?
म र एलबी खड्का दाई बिचको कन्भर्सेसन मसँग छ, मेसेन्जरमा कुरा गर्नुभएको छ त्यो पनि छ, कल गर्नुभएको थियो मसँग कुरा गर्नलाई, त्यो कल रेकर्ड पनि छ मसँग। उहाँले भन्नुभएको छ मलाई शालिग्राम पुडासैनीले चाहिँ यो कुरालाई रोकिदिनु, नभन्नु, यस्तो खालको उहाँले भन्नुभएको थियो।
भनेपछि सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँलाई जानको लागि चाहिँ सिधा कुराको टिमले रोक्यो।
हजुर,
ओके, तपाईँमा फिरौती लिएको भन्ने आरोप चाहिँ अस्ति पछिल्लो समय तपाईँले जुन नेपालको लागि नेपाली अभियानमा बोलिसकेपछि फिरौती मागेको भनेर चाहिँ सिधा कुराबाटै प्रसारण पनि गरियो भन्ने कुरा छ, कि त्यो सत्य हो?
सुन्नु सक्नुहुन्छ नि, फिरौती मागेको भए त म त्यही बेला जेल जान्थ्यो, मलाई त्यति बेलै मुद्दा चलाउँथ्यो होइन। तपाईँ आफै भन्नुहोस्, त्यो सिधा बुझ्ने कुरा हो। अहिले त उहाँहरू आफू बस्नलाई डिफेन्स गर्दै हुनुहुन्छ। कुनै निवेदन बिना नै मैले कसलाई फिरौती मागेँ त, को आएर दियो त फिरौती, कसलाई मागेँ त मैले, कसले दिएको छ र निवेदन? केही पनि छैन। उहाँहरू आफू बस्नका लागि आफ्नो डिफेन्स गर्दै हुनुहुन्छ।
तपाईँ आफू कार्यरत कम्पनीको बारेमा त्यसै अगेन्स्टमा जाँदाखेरि भनौँ न, तपाईँलाई जुन त्यो स्टिङ अपरेसनको बेलामा चाहिँ साहुले फोन गरेर के भन्नुभयो? फोन गर्नुभयो कि होइन?
भएन, केही भन्नु भएन।
यो तपाईँले गराएको भन्ने कुरा त थाहा भयो नि, जुन सिधा कुरा जनतासँग प्रसारण भइसकेपछि थाहा भयो, केही पनि भन्नुभएन?
थाहा भयो, थाहा भयो, अह भन्नु भएन,
पछि प्रहरीबाट छुटिसकेपछि पनि केही भन्नु भएन?
अह प्रहरीबाट छुटिसकेपछि केही भन्नु भएन। छुटेर म आइतबारको दिन छुटेर सिडिओ कार्यालय गएर मलाई त अब बिना निवेदन लगेपछि त मेरो ज्यान त असुरक्षित भयो। म त्यहाँ गएर सुरक्षाको लागि शान्ति सुरक्षा पाऊँ भन्ने निवेदन लिएर हनुमान ढोका गएँ। हनुमान ढोकाबाट फेरि बालाजु पठाउनु भयो होइन। बालाजु जाने बेलामा चाहिँ मैले चाहिँ त्यो निवेदन म तपाईँलाई देखाउन सक्छु, त्यो निवेदन पनि होइन। निवेदनमा चाहिँ के लेखेको थिएँ भने उहाँहरूले चाहिँ फिरौती आफ्नै साउसँग माग्यो भन्नुभएको थियो होइन। त्यही भएको भएर मैले चाहिँ मागेको छैन। अब नाम त उसले लगाएको भनेपछि त उसकै नाम लेख्नु पर्यो होइन। अनि मैले चाहिँ त्यसमा चाहिँ आफ्नो साउले लगाएको साउसँगबाट त म अलिकति असुरक्षित भएँ नि, अरू त मेरो दुश्मन कोही छैन। त्यही भएर मैले उहाँको नाम नम्बर सब खुलाएर लेखेको थिएँ त्यसमा। त्यो पेपर लगेर गएर उहाँ बुझाइसकेपछि चाहिँ बल्ल उहाँहरूले मेरो साउजीलाई झिकाउनु भयो। न त पहिला छोड्ने बेलामा पनि झिकाउनु भएको थिएन। मैले निवेदन लगेर भन्नुहोस्, मैले निवेदन लगेर गएपछि त जबरजस्ती जसरी भए नि निकाल्नु पर्ने भएपछि उहाँहरूले निकाल्नु भयो।
त्यति बेला वार्ता भयो तपाईँहरूबिच, के के कुराकानी भएको थियो?
उहाँहरूले भन्नुभएको छ, मसँग हल्का रेकर्ड पनि छ होइन। उहाँले भन्नुभएको छ मैले लगाएको होइन केटा, हेर मैले त्यस्तो केही गराएको छुइनँ, अब गोदाम सिल भइसकेको छ, अब मैले त्यहाँ त्यस्तो भन्न पनि मिल्दैन, म गिल्टी भइसकेको छु, अब मेरो गल्ती नभए भए त अब त्यो गोदाम सोदाम सिल हुँदैन थियो, तैँले जे गरिस् गरिस्, अब जति गरिस् गरिस्, अब धेर अगाडि नबढा यो कुरालाई, अब पुलिसले मलाई बोलाउने गरिरहेछ, के गरिरहेछ, म पनि काम गर्नुपर्ने हुन्छ होइन, धेरै धाउन सक्दिनँ, यो कुरालाई यहीँ छोडिदिएँ, त जसरी काम गरिरहेछस् त्यसै गरी फेरि काम गर, मलाई त्यसमा केही दुःख छैन
कामबाट निक्ली भनेर त भन्नु भएन?
भन्नु भएन। उहाँले मसँग के भन्छ त्यसलाई उनै गर्नुभएको छ, हजुर गर्नुभएको छ, उहाँले साइन गरेरै आउनुभएको छ, मैले पनि साइन गरेको छु त्यहाँ।
एग्रिमेन्ट ए त्यहाँ मिलापत्र भयो तपाईँहरू तिन पक्षमा, दुई पक्षमा।
हजुर, त्यो दिन चाहिँ मिलापत्र भयो, शान्ति सुरक्षाको कुरा लिएर गएपछि चाहिँ मिलापत्र भयो। अगाडि चाहिँ झिकाउनु भएको थिएन। उहाँले भन्नुभएको छ मैले यदि निवेदन दिएको र तिमीलाई समाउन लगाएको भए त म हिजो आइहाल्थेँ नि तिमीलाई छोड्ने बेलामा, किन झिकाउन सकेन त पुलिसले? खोइ त निवेदन, मैले त निवेदनै दिएको छैन, निवेदन खोइ, ती पायौ निवेदन देख्यौ त छैन नि, मैले तिमीलाई गराएको होइन भन्नुभएको छ उहाँले प्रष्ट रूपमा। मैले गराएको होइन, तिमी जसरी काम गरिरहेछौ त्यसै गरी काम गर, यो लफडामा नपर, अब तिमीले देखाउनु नदेखाउनु गरिसक्यो, नलाग्नु घाटा मलाई लागिसक्यो, अब यसो नगर, यो कुरालाई नलम्बाउ भन्नुभयो।
के छ पछुतो लागिरहेको छ यो गरेकोमा?
के को पछुतो लाग्नु दाइ, त्यस्तो केही लागेको छैन। किन लागेको छैन भने यो सारा जनताले, सारा नेपालीले थाहा पाउनु पर्ने कुरा हो।